शिक्षामा समस्या छ, यो विधेयकले टेक केयर गर्छ भनेर हो भने त समस्या यहाँ छ, यहाँ छ, यहाँ छ भनेर मेरो विचारमा एकताली प्रेजेन्टेसन गरिदियो भने सजिलो हुन्छ। अनि त्यो
सुमनाजीले गरेको कुरा, त्यसलाई गर्न नपाएको कुरा के गर्दाखेरि आवश्यकता हुन्छ, यी सबैभन्दा ठुला कुरा हुन्। योभन्दा ठुलो विज्ञता आवश्यक पर्छ जस्तो लाग्दैन मलाई।
समस्या के हो त्यसको तथ्यमा जाउँ। त्यो तथ्य भनेको रिसर्चर्सले देला, मन्त्रालयको रेस्पेक्टिभ मान्छेहरूले दिन्छ।
के प्रश्नावली बनाउने? एउटा अभिभावकले के भनिरहेको छ, एउटा सरकारी स्कुलको बच्चाले के भनिरहेको छ, त्यहाँको अभिभावकले के भनिरहेको छ, काठमाडौँको सहरी इलाकाले के भनिरहेको छ, कोही विद्यालय चलेका छन्, कोही चलेका छैनन्, के कारणले हो त?
आउँछ नि 4वटा समितिको एकचोटि बैठक, 7वटा समितिको एकचोटि बैठक, अनि कसरी आउनु भ्याउँछन्? त्यसकारण बरु उहाँहरूलाई अप्सन दिउँ के, तपाईँको आज समितिको बैठक छैन भनेर यो चाहिँ सचिवालयले कोअर्डिनेसन अरू समितिहरूसँग गरेर बल्ल गर्नुपर्छ। होइन भने त अर्को समितिको बैठक चलिरहेको बेलामा आफ्नो समितिको बैठक छोडेर आउनु त गाह्रो हुन्छ नि त। मलाई चाहिँ नि लागेको मेन रिजन यस्तो महत्त्वपूर्ण विधेयकमा सांसदहरू आएन भन्ने भाष्य चाहिँ नि सृजना नगरौँ, त्यो एक्सेप्टेबल पनि होइन। किन भन्दाखेरि चाहिँ त्यो मलाई लागेको त्यो प्यारलल सेसन भइरहेछ अनि कसरी आउँछ है, त्यो कोअर्डिनेट गरौँ। अनि दोस्रो चाहिँ नि प्रदेशमा जाने कुरामा म एकदम सहमत छु उहाँले भनेको कुरामा। एउटा भन्नै पर्ने कुरा चाहिँ नि यो जति पनि अमेन्डमेन्टहरू सुन्यो त्यसमा पनि हो, सदनमा पनि सुनेको, सिंहदरबारमा एक्सेस पाउनु इटसेल्फ is a privilege होइन। अनि सिंहदरबारमा आउने मान्छेहरूको मात्रै कुरा सुनेर त भएन नि, विद्यार्थीहरूले आन्दोलन गर्न सक्दैनन्, अभिभावक जो खेतमा काम गरिरहेछन् आन्दोलन गर्न सक्दैनन्, अनि उहाँहरूको कुरा चाहिँ कहिले सुन्ने होइन? जहिले जति पनि सुन्छ टिचरहरूको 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 आन्दोलन आन्दोलन आन्दोलन, अनि हामीले जनतालाई आन्दोलन गर अनि त्यसपछि बल्ल तिम्रो कुरा सुन्छु भन्ने त होइन नि। त्यसकारण यो प्रदेशमा जाँदाखेरि भेरी स्पेसिफिकल्ली विद्यालयमा जाउँ, विद्यार्थीहरूको कुरा सुनाउँ, अभिभावकहरूको कुरा सुनाउँ, त्यो गर्यो भने चाहिँ नि औचित्य पुष्टि हुन्छ। होइन भने प्रदेशमा गएर फेरि जसको अलरेडी एक्सेस छ, जसको अलरेडी संशोधन आइसक्यो, फोनबाट तारन्तार लबिङ हुन्छ, उहाँहरूको मात्र कुरा सुनेर चाहिँ हुँदैन सभापतिज्यू। विद्यार्थीको कुरा सुन्नु पर्यो र यो शिक्षा विधेयक आउनुपर्ने त यो मल्टिपल डिफ्रेन्ट विधेयकलाई एकीकृत गर्नलाई मात्र नि होइन नि त। हाम्रो त शिक्षामा समस्या छ, यो विधेयकले टेक केयर गर्छ भनेर हो भने त समस्या यहाँ छ, यहाँ छ, यहाँ छ भनेर मेरो विचारमा एकताली प्रेजेन्टेसन गरिदियो भने सजिलो हुन्छ। अनि त्यो प्रेजेन्टेसन कसले गर्न सक्छ? मन्त्रालयले नि गर्न सक्छ। अर्को प्रेजेन्टेसन कसले गर्न सक्छ? रिसर्चरले गर्न सक्छ। टियुको सेरिट छ, केयुको पनि डिपार्टमेन्ट अफ एजुकेसनले रिसर्च गरिरहेछ। आएर हामीले देखेको चाहिँ समस्या यो हो, यो हो, यो हो भनेर पहिलाइदियो भने त त्यो समस्या कसरी टेक केयर गर्ने भने त अनि विधेयकबाट जान सकिन्छ के। होइन भने त यो हाम्रो अहिले नै हाम्रो होल यो छलफल नै शीर्ष नेताहरूसँग यो एउटा त टिचरहरू स्थानीय तहमा जाने कि नजाने त्यसमा एउटा होला होइन, त्यो त्यतिले समस्या समाधान हुने र नहुने त हुँदैन नि त। समस्या के हो त्यसको तथ्यमा जाउँ, त्यो तथ्य भनेको रिसर्चर्सले देला, मन्त्रालयको रेस्पेक्टिभ मान्छेहरूले दिन्छ, त्यो गरौँ सभापतिज्यू। त्यो नगरेसम्म यो समाधान दिँदैन। अर्को हामीसँग प्रदेशमै जानुपर्छ भन्ने पनि त्योभन्दा अर्को फरक अप्सन चाहिँ नि कम्युनिटी रेडियोमा हामी सांसदहरू जाउँ न, अनि अभिभावकहरूले फोन गर्छ सुनौँ, विद्यार्थीहरूसँग कनेक्ट हुने कम्युनिटी रेडियो प्रोग्राममा गइदिउँ, बिहान 6 देखि 7 बजीसम्म हुन्छ, त्यहाँ गएर पनि फिडब्याक लिन सकिन्छ विभिन्न कम्युनिटी रेडियो स्टेसन्सहरूमा। त्यो पनि हामीले यदि सचिवालयले हेल्प गर्ने हो भने त्यो आकोऱ्याप त्यो कम्युनिटी रेडियोहरूको सङ्गठन छ, त्यहाँसँग कोअर्डिनेट गऱ्यो भने जान सक्छौँ कि हामी फरक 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 क्षेत्रमा। त्यो गऱ्यो भने समग्र नेपाल पनि काठमाडौँमै बसेर पनि कनेक्ट गर्न सकिन्छ। जानु त पर्छ होइन। कहिले जाने भन्दाखेरि त यो सदन अब यो बजेट सेसनपछि मोस्ट लाइकली पजमा हुन्छ होला, त्यति बेला जाउँ, तर त्योभन्दा अगाडिको होमवर्क चाहिँ हामीले गरौँ। त्यसपछि अर्को उच्चस्तरीय सभापति, उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक भइसक्यो, त्यो प्रतिवेदनमा काम गर्ने विज्ञहरूलाई बोलाउँ अनि सुनौँ। उहाँहरूले त्यति बेला 2075मा संविधान आइसकेपछि त्यो इम्प्लिमेन्टेसनको पाटो उहाँहरूले पनि मजाले दिन सक्नुहुन्छ। त्यो प्रतिवेदन समितिमा छलफल गरौँ, किनभने त्यो प्रतिवेदनमा 3-4वटा एकदम ल्यान्डमार्क यो गर्दा हुन्छ भनेर सजेसन दिएको छ, त्यसलाई हामीले कानुनको रूपमै लगिदिने हो भने धेरैवटा कुरा समाधान पनि हुनसक्छ होला। त्यसैले यो समस्या सल्टाउने हिसाबले जाउँ, न कि एउटा विधेयक पास गर्नुपर्छ, यो प्रतिवेदन लेख्नुपर्छ हिसाबले जाउँ। सभापतिज्यू, मैले यति राखेँ, धन्यवाद।
लागेको छ कि यो शिक्षाको रोग के हो, डायग्नोसिस के हो, बढ्न सक्छ। अहिले धेरैचोटि चुनाव लडेकोले गर्न सक्छ। त्यसकारण यसलाई पनि धेरै छलफलमा नल्याऊ जाउँ। हामीसित दुईटा सम्पत्ति छ यो समितिमा। एउटा सम्पत्ति शिक्षा मन्त्री भइसकेको, अहिले हामीसित एउटा अहिले हामीसित शिक्षा मन्त्रीको भइरहिसकेको यो समितिको उहाँहरूलाई यो अगाडि बढाउन सुमनाजीलाई के के लागिरहेको थियो, के के गर्दा राम्रो हुन्थ्यो र मैले के के हामीले प्रक्रिया अगाडि बढाएको थियौँ, त्यो एकदम महत्त्वपूर्ण कुरा छ। दोस्रो, अहिले विद्याजी हुनुभएको छ, सुमनाजीले गरेको कुरा, त्यसलाई गर्न नपाएको कुरा के गर्दाखेरि आवश्यकता हुन्छ, यी सबैभन्दा ठुला कुरा हुन्। योभन्दा ठुलो विज्ञता आवश्यक पर्छ जस्तो लाग्दैन मलाई, किनभने यो छलफल लोसेहरूमा धेरैचोटि भइसक्यो, पहिला पनि यसको बारेमा छलफल भएको। त्यस कारणले प्रदेशमा जाँदा पनि लिने, उहाँ दुईजनाको पनि हामीले अनुभव लियौँ भने अरू विज्ञहरूबाट धेरै भइसक्यो, धेरै विज्ञताले गर्दा, धेरै छलफलले गर्दा हाम्रो शिक्षा झन् तल गएको जस्तो मलाई अनुभूति गएको छ। त्यसकारण दुईजनाले के गर्दा राम्रो हुन्छ भन्ने कुरा हामी यहाँ यो समितिमा पेस गर्यो भने हामीले पनि सिक्न पाउँछौँ। यो समिति त भाग्यमानी छ, धेरै मन्त्री हुन्छ, त्यस कारण अरू हुनेलाई पनि फाइदा हुन्छ। यो मैले एकदम व्यवहारिक कुरा भनेको। प्रश्नावली के बनाउने, प्रश्नावली उहाँहरूले हामीसित पनि छ, हामीलाई पनि उहाँहरूले सोध्ने। यहाँ छविलाल दाई एकदम यही हुनुहुन्छ, पहिला अर्को पूर्व मन्त्री अमेरिकातिर जानु भन्ने सुन्यो, उहाँलाई पनि अनुभव छ। के प्रश्नावली बनाउने, एउटा अभिभावकले के भनिरहेको छ, एउटा सरकारी स्कुलको बच्चाले के भनिरहेको छ, त्यहाँको अभिभावकले के भनिरहेको छ, काठमाडौँको सहरी इलाकाले के भनिरहेको छ, कोही विद्यालय चलेका छन्, कोही चलेका छैनन्, के कारणले हो त? आर्थिक कारणले हो कि सामाजिक कारणले हो कि पाठ्यक्रमको कारणले हो कि तपाईँले त्यहाँको लिडरसिपको कमजोरीका कारणले हो कि? यति प्रश्नावली बनाउन उहाँ दुईजनालाई जिम्मा दिनु, उहाँले लिएर यिनी उहाँ दुईजनामा धेरै ठुलो कुरा अनुभव देखे, दुईजनाले दिनु। अब अर्को पूर्व मन्त्री आउनुहुन्छ भने पनि उहाँलाई दिएर एकैछिनमा बनाउन सकिन्छ प्रश्नावली। त्यसैले यसलाई लामो गराउने लैजाने होइन। हामी त संविधान बनाएका मान्छे हौँ नि। संविधान बनाउन सकेको मानिसहरूले अहिले यही शिक्षा नियमावली बलि बनाउनका निम्ति हामीले धेरै गुनगुन गुनगुन गर्ने, लामा मिटिङ भइरहेको छ भन्ने गर्न हुन्न जस्तो मलाई लाग्छ है। यो बनाउन सकिन्छ, तन मन सबै दिउन त बनिहाल्छ त। समस्या के हो, शिक्षाको रोग के हो, समाधान के हो, हामीलाई थाहा छ। त्यसकारण यो प्रश्नावली लिएर नेताका घर घर गएर पनि धेरै राम्रो कुरा होइन, त्यो पनि धेरै त्यो ट्रेडिसनल कुरा गर्ने होइन। विज्ञहरू छन्, हामीसितै छन्, के गरेर समाधान गर्ने रोग यसरी ल्याउँ जस्तो लाग्छ। यी तिनवटा कुरामा यसरी गर्नुपर्छ, धेरै लामो गर्ने होइन। सकिन्छ भने प्रदेशमा जाने त भयो, सकिन्छ भने मलाई यो हामीले बनाएको गाउँपालिका छ, नगरपालिका छ, उपनगरपालिका छ, महानगरपालिका छ, उनीहरूले पनि नयाँ तरिकाले गरेका छन् कि अहिले हामी त्यो संविधान त अधिकार उनलाई दिएका छौँ, उनीहरूले पनि राम्रो तरिकाले गरेका छन्। तिमीले कति पर्सेन्ट पास गराउ ल्याउ त, तिमीहरू आइसकेपछि कस्तो गर्नुभएको छ, त्यो पनि एउटा छ है। अब हामी सकिन्छ भने अहिले विश्वमा नयाँ करेन्ट हाम्रो जस्तो देश अहिले विश्वमा कसरी चलाएका छन् है भन्न लद्दाखलाई हेर्न सकिन्छ। यो लद्दाख विश्वको एकदम ठुलो नमुना हुन सक्छ हाम्रो मुलुकको लागि, बेस्ट नेचुरल रिसोर्सेस प्रयोगको निम्ति, नेचुरल तरिकाले विद्यालय शिक्षा दिनका निम्ति, व्यवहारिक शिक्षाका निम्ति योभन्दा राम्रो अहिले विश्वमा कुनै ठाउँ छ जस्तो छैन, टाढा पनि छैन। को जाने भन्दा मन्त्री जाने, पूर्व मन्त्रीहरू जाने, अरू म जान्छु भन्ने इच्छा लागेको गयो भने यसले पनि हामीले यो शिक्षामा निकास दिन सक्छ। त्यसैले धेरै लामो नगरौँ भन्ने लाग्छ। धन्यवाद।